सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म धरान विशेष स्थित यो चिन्डे डाँडा, यो चिन्डो चिन्डो भन्छ, खासमा चिन्डो होइन, यो चिन्डे पनि होइन, चिन्डो पनि होइन, खासमा यो रमिते डाँडा हो खासमा यसको ओरिजिनल नाम चाहिँ। तर विशेष गरी धरानेहरूले चाहिँ केही नभएको कारणले चिन्डे केही नभएको भनेर चिन्डे डाँडा भनेर नामाकरण गरिए। त्यस पछाडि चिन्डे डाँडा नै नामाकरण हुन पुग्यो र पछि कसैले चिन्डो भन्न थाले। त्यही भएर यहाँको स्थानीयहरू अलिकति रिसा पनि थिए, चिन्डे होइन चिन्डो, चिन्डो होइन चिन्डे डाँडा हो भनेर। खैर जेसुकै भए पनि अब यो स्थानमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यहाँबाट यहाँको घरहरू सबै स्थानान्तरण गरिसकिएको छ। यहाँ लगभग शिलान्यासको कार्यक्रम पनि गरिसकेका छौँ भने यो भूगोलको हिसाबले जम्मा यो 800 मिटर पनि छैन यहाँको अल्टिट्युड समुद्र सतहबाट। तर यो नजिकैको हाइकिङको लागि एकदम राम्रो रुट भएको कारणले गर्दाखेरि यहाँ अधिकांश धरानेहरू र धरान आसपासका सहरहरूबाट चाहिँ हाइकिङ आउने कल्चर छ अहिले यहाँ यो ठाउँमा। यहाँबाट धरानलाई चाहिँ 180 डिग्रीमा मजाले हेर्न सकिन्छ। भले आज अलिकति खुसु लागेको थियो बिहान, अहिले भने बिस्तारो फाट्दैछ धरान, अलिकति धमिलो धमिलो देखे पनि यहाँबाट मौसम खुला हुँदाखेरि यति राम्रो देखिन्छ यो ठाउँ। र यहाँ आज शुक्रबार भएको कारणले गर्दा र अहिले विशेष गरी यो सुम्निमा पारुहाङ शिलान्यास पछाडि यो ठाउँ निकै चर्चित छ र यहाँ यति धेरै आउनुहुन्छ, विशेष गरी धार्मिक हिसाबले पनि अहिले आइरहेको देखिन्छ भने कस्तो रहेछ त भनेर यो प्रचार प्रसार अत्याधिक भएको कारणले गर्दाखेरि यहाँ आइन्छ, धेरैजना आउनुहुन्छ। तर यहाँ आएर फोहोरहरू पनि अत्याधिक भइरहेको देख्न सकिन्छ। यहाँनिर यति धेरै फोहोरहरू भएको कारणले गर्दाखेरि यो ठाउँ सफा गर्नलाई पछि सकस हुन्छ भन्नेमा कुनै दुई मत छैन। र यहाँनिर यो शिलान्यास गरेको ठाउँमा यसरी पैसाहरू चढाउने होइन, बत्ती बाल्ने, धुप बाल्ने कामहरू पनि यहाँ गरिन्छ। यहाँनिर यहाँ देखेर चाहिँ भेटीहरू चढाइएको छ। हाम्रो नवीन भाइ विशेष गरी ले यहाँनिर हेरिरहेछन् अहिले। र नवीन भाइले भन्नुहुन्छ निकै धेरै नै पैसाहरू सङ्कलन हुँदैछ भनेर सुनेको थिएँ। बेला बेलामा आएर कलेक्सन गर्ने चलन पनि छ यहाँ। र यसरी यो ठाउँमा ठ्याक्कै यही ठाउँमा चाहिँ प्रतिमा बन्दैन खासमा। यो प्रतिमा चाहिँ खासमा निकै पर बस्छ, पर निकै पर, लगभग लगभग 25 फिटको बनाउने भने अथवा 30 फुटको बनाउने भने निकै अग्लो हुने हुनाले 30 फुटलाई फोटो खिच्दाखेरि देखिने पर्ने भएको कारणले गर्दा निकै पर नै रहन्छ। अझै जमिन खार्ने कामहरू पनि बाँकी नै छ। यसको एक्ज्याक्ट कस्तो बन्ने भन्ने भइरहेको छैन। यहाँ धेरै आफ्नो आफ्नो धारणाहरू दिइराख्नु भएको छ धेरै साथीभाइहरूले। अब आधिकारिक चाहिँ होइन र अहिले नै यस्तो बन्छ भनेर अब भन्नु चाहिँ हुन्न थियो मेरो विचारमा चाहिँ, किनकि कस्तो बन्छ भने अहिले पनि यसको एक्ज्याक्ट आइसकेको छैन। त्यसो भएको कारणले गर्दाखेरि यस्तै भन्छ, ठ्याक्कै यस्तै हुन्छ भनेर जुन हिसाबले भनेको छ, यो चाहिँ सर्वसम्मतिले सबैको सहमतिमा बनिनु पर्ने भएको हुनाले कुनै एउटा व्यक्तिकै मात्रै धारणाले मात्रै यहाँ हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो यस्तो हुनसक्छ भनेर एउटा विचार चाहिँ दिन सकिन्छ, तर ठ्याक्कै यस्तै हो भौ भनेर भन्ने किसिमको भर्सनहरू आइरहेको सुनिन्छ, देखिन्छ र धेरैजनाले त्यहाँ विमतिहरू पनि जनाइराख्नु भएको छ। त्यो स्वाभाविक पनि हो। र अहिले यहाँ स्कुलबाट आउने मसिना भाइ बहिनीहरू यहाँ देखिरहनु छ। यति धेरै स्टुडेन्टहरू अझै बाटोमा थुप्रै आइरहेको देखिन्छ यहाँनिर। र यसलाई चाहिँ पर्यटकीय हिसाबले एकदम उत्तम एउटा ठाउँ परेको हुनाले यसलाई चाहिँ अझ राम्रो व्यवस्थित बनाउन सकेदेखि धेरै राम्रो हुन्थ्यो। हामीले यो टाइलहरू चाहिँ हामीले नै लगाएको थियौँ, यो इन्टरलकिङहरू हामी नै हो यसको मिस्त्री पनि। यसरी यहाँनिर देखिरहेको यो दृश्यहरू हामी आफैले नै यो भोलिन्टियर गरेर श्रमदान गरेर बनाएको थियौँ हामीले धेरै अगाडि। त्यसो भएर अहिले यो ठाउँ अलिकति भए पनि खुला छ। यो तल्लो सेक्सनहरू पनि एकदम गरा गरा थियो खेत बारीको, यसलाई पनि हामीले यहाँ स्थानीयहरूसँग मिलेर धेरै यहाँनिर हामीले काम गरेका थियौँ विगतमा। अब भने यो ठाउँ उत्कृष्ट ठाउँ बन्दैछ। धरानको पर्यटनमा साँच्चै नै यो सुम्निमा पारुहाङ यदि बनिएको खण्डमा यसले ठुलो प्रभाव पार्नेछ। ल यहाँ यति धेरै छ आज है, अलि निर्माण अगावै यति धेरै छन् भनेपछि यहाँ अरू थुप्रै पूर्वाधारहरूले थप्नुपर्नेछ। र हामीले पूर्वाधारहरू बनाउँदाखेरि अलिक उत्कृष्ट होइन नै बनाउनु पर्ने अवस्था छ, ताकि यहाँबाट धेरै सिक्ने मौका चाहिँ उहाँ सबैलाई होस् होइन, यस्तो बनाउनुपर्छ है भनेर एउटा नमुना बनाउन सकेदेखि हामीलाई एउटा यहाँ सिकाइको एउटा थलो पनि भन्छ। जस्तो श्रम संस्कृति पार्क अहिले धेरैजनाले सिक्न आउनुहुन्छ, हेर्न आउनुहुन्छ, त्यस्तै यहाँ पनि यहाँबाट धेरै कुरा सिक्ने एउटा मौका होस् भनेर नै त्यसरी नै हामीले एक्सर्साइजहरू गरिरहेछौँ। विशेष गरी सुम्निमा पारुहाङ जुन प्रतिमा निर्माणको लागि हाम्रो पारस भतिजले, पारस राई र उहाँको टिमले धेरै लामो समयदेखि एक्सर्साइजहरू गरिरहेको छ। यति धेरै एक्सर्साइजहरू गरिरहेछन् होइन, उत्कृष्ट बनाउनको लागि निकै मेहनत गरिरहेछन्। अझै त्यसको कम्प्लिट आइसकेको छैन यसको डिपिआरहरू चाहिँ, तर जति ध्यान गरिरहेछन् साना भाइहरूले त्यो एकदम उदाहरणीय छ। किनकि यो सांस्कृतिक कुरो भएको कारणले गर्दाखेरि सांस्कृतिक कुरोहरूलाई, कसैको पनि सांस्कृतिक कुरोहरूलाई चाहिँ अलिकति बिगारिदिनु हुँदैन, त्यसको मर्महरू, त्यसको उद्देश्यहरू। त्यसो भएको कारणले गर्दाखेरि हतारमा भन्दा पनि समय लगाएर चाहिँ त्यस्ता कामहरू गर्नुपर्छ भनेर नै एकदम मेहनत गरिरहेछन्। र यो ठाउँ लगभग लगभग बिग्रिसकेको थियो, बिगारिसकेको थियो हामीले। तर अब भने सुम्निमा पारुहाङ प्रतिमाले गर्दा यहाँ सबै खाली गरिसकेको छ। खाली गरेर यसलाई अब निर्माणको तयारीमा देश विदेशबाट आर्थिक सहयोग हुने काम क्रम जारी छ। अझै धेरै आर्थिक सहयोगको आवश्यकता छ। यदि तपाईँहरू पनि छुट्नु भएको छ भने चाँडै नै यो अभियानमा जोडिनको लागि हार्दिक अनुरोध गर्छौँ। र विशेष गरी विदेशबाट नै बढी चाहिँ सहयोगहरू आइरहेको हामीलाई जानकारी आइरहेको छ। र यो अहिलेको बिहानको समयमा यसरी यो ठाउँमा आएर यति मनोरम दृश्य छ, दृश्य साथै हाइकिङ कल्चर अब स्वास्थ्यको लागि एकदम महत्त्वपूर्ण छ। अहिले निकै हेल्थ कन्सियस छन् होइन, स्कुलतिर पनि हाइकिङहरू गराउने, आउटडोर गराउने क्रमहरू छ। तर हाम्रो चाहिँ आउटडोरहरू गराउँदा अलिकति व्यवस्थित तरिकाले गराइँदैन, हामी चाहिँ अलिकति फोहोर गर्छौँ। र यहाँ चाक्रे साहबले यहाँ प्रे गरिरहेका छन् यहाँनिर। यसरी पनि अहिले नै यसलाई एउटा धार्मिक महत्त्वको हिसाबले हेरिन्छ भने पछि निर्माण भइसकेपछि पक्कै पनि यसलाई यो व्यापक हुनेछ। र यो लेभलिङ गरेपछि धेरै राम्रो भएको छ अहिले यहाँनिर। विशेष गरी अहिले निर्माण सुरु नभइन्जेलसम्म यहाँनिर आएर यसरी स्टुडेन्टहरू खेल्नलाई होइन, इन्जोय गर्नको लागि एकदम राम्रो ठुलो एरिया बनाएको छ यहाँनिर। नत्र पहिला यो एरियाहरू सबै भवन थियो, डिस्टर्ब थियो, अगाडिको एरिया मात्रै अलिकति थियो भने अहिले सबैतिर यसरी खाली गरेर राम्रो भएको छ। यहाँ अहिले बिहानको समय यति धेरै भिड भइरहेछ भनेपछि यहाँ शुक्रबार र शनिबार अत्याधिक भिड हुनेछ। त्यही भएर यहाँ फोहोर पनि धेरै भइरहेको देखिन्छ। त्यसो भएर बेला बेलामा आएर यहाँ हाम्रो टिमहरूले सरसफाइ गर्ने कामहरू पनि भइरहेछ हुन चाहिँ।
तर अत्याधिक फोहोर भयो भने राम्रो हुँदैन। त्यसो हुनाले जति पनि यहाँ आउनुहुने तपाईँहरूले सरसफाइमा ध्यान दिनुहोला, फोहोर नगरिदिनु होला। आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस् होइन, यहाँबाट दृश्य लगाउनुहोस्, तर फोहोर नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यो बाटोबाट चाहिँ सुरु हुन्छ। मुख्य प्रवेशद्वार यही एरिया हुन्छ र यो माथि देखिएको यो एरिया विगतमा त घरहरू थिएन, तर यहाँबाट अहिले सुम्निमा पारुहाङ बनिनेमा चाहिँ धेरै यहाँ निर्माणहरू भइरहेछ। सुरुमा हामी आउँदा यो घरहरू कुनै थिएन, सबै यो खाली थियो। यो माथि देखिएको यो भ्यू टावर, यो माथि देखेको बाखोप हो। यहाँ पनि हामीले एउटा टेकअफ बनाएको थियौँ, निकै धेरै खर्च गरेर बनाएको थियौँ त्यहाँ, तर अहिले त्यहाँ छैन। र यो टावर चाहिँ भ्यू टावर चाहिँ ठ्याक्क चिन्डे डाँडा अगाडि नै बनिँदै थियो यो डाँडा, यो भ्यू टावर। यसलाई हामीले त्यहाँ पार्क गर्ने डिस्टर्ब हुन्छ भनेर हामीले नै स्थानीयसँग कुरा गरेर यहाँ माथि सारिएको यो। र अहिले यहाँनिर भ्यू टावर छ। हुनु चाहिँ त्यहाँ भ्यू टावरमा त्यति पुग्दैन, निकै अलिक माथि भएको कारणले गर्दाखेरि, तर यो भ्यू टावर को लागत अनुसार यसले अहिलेसम्म सायद उठाउन सकेको छैन होला। विशेष गरी हामी निर्माण गर्छौँ अनि बाटोहरू चाहिँ राम्रो बनाउँदैनौँ। र यहाँ देखिरहेको यो लुङ्ता फरफराइरहेको छ। यो भर्खरै मात्रै यहाँ एउटा सांस्कृतिक कार्यक्रम गरिएको थियो। र यहाँ पर गुम्बा डाँडा भन्छ, त्यो गुम्बा निर्माण भइरहेछ, यानि ठुलो गुम्बा निर्माण भइरहेछ यहाँ। निकै पुरानो हो त्यो पनि, तर निकै ओझेलमा परेको, धेरैले सुन्दैनन्, सुनेको छैन। त्यहाँ गुम्बा छ, सानो स्कुल थियो त अहिले भने त्यसलाई ठुलो बनाइँदैछ त्यो गुम्बालाई। र यो डाँडाको हरेक वर्ष निकै यहाँ प्रगतिहरू भइरहेछ, तर हामीले निर्माणहरू गर्दा अहिले निकै ध्यान दिएको छैनौँ। जता भए पनि निर्माण गरेको कारणले गर्दाखेरि इन फ्युचरमा कुरूप हुने हो कि जस्तो भेटार अहिले कङ्क्रिटको जङ्गल बनिएको छ, कङ्क्रिटले यस्तो कुरूप बनाएको छ अहिले भेटारलाई होइन। खालि हामी सिमेन्टको मात्रै राम्रो हो भन्ने हामी बुझाइ छ हाम्रो, र सिमेन्टबाट बनाउँदा पनि त्यसलाई निर्माणमा ध्यान दिनुपर्ने अलिकति ध्यान दिएको छैन। त्यहाँको सेवरेज वाटरहरूदेखि लिएर होइन, रेन वाटरहरूलाई राम्रो कलेक्सन गरेर त्यसलाई व्यवस्थित नगर्दाखेरि तल्लो सेक्सनमा बढी पहिरो जानेहरू एकदम भइरहेछ। त्यो कुरोलाई चाहिँ हामीले एकदम बुझेको छैनौँ र बुझाउन सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि भविष्यमा जोखिमहरू हामीले मोल्नुपर्ने अवस्था छ। यहाँ अहिले देखिरहेको छ, यहाँ विद्यार्थीहरू यति धेरै विद्यार्थीहरू अहिले हाइकिङ गर्दै माथिल्लो सेक्सनसम्म जान सकिन्छ। माथि बाखोपदेखि माथि चुलीकोट सुलीकोट होइन हुँदै माथिसम्म पुग्न सकिन्छ यो क्षेत्रबाट।
मैले फोटो खिचाइन, मैले भिडियो कलै देखाएको केटाहरूले।
यसरी हप्ताको एक दिन यसरी घुमाउँदा पनि अथवा महिनामा एक दिन यसरी घुमाउँदा विद्यार्थीहरूमा एउटा बाहिरी एउटा बुझाइ होइन, आउट नलेज अथवा प्रकृति सम्बन्धीको ज्ञान हुने हुन्छ, बढी हुन्छ। त्यसो भएको कारणले विद्यार्थीहरूलाई यसरी हप्तामा एकपटक आउटडोर गराउँदा अझ राम्रो हुनेछ। यहाँबाट सुरु भएको हाम्रो सुम्निमा पारुहाङको जग्गा तलसम्म छ। झन्डै झन्डै यहाँनिर 36 कट्ठा भनिएको छ। 36 कट्ठाभन्दा पनि बढी हुनसक्छ यहाँनिर।
यति ठुलो निर्माण यहाँनिर गरिँदैछ, त्यसो हुनाले आर्थिक सहयोगहरूको एकदम व्यापक आवश्यक छ यहाँनिर। त्यसको लागि संसारभरि रहनुभएका नेपाली नेपाली भाषीहरूबाट आर्थिक सहयोगहरू जुटिरहेको छ।